सडकपेटी आश्रित दृष्टिविहीन नागरिकहरूले काठमाडौँ महानगरले जीविकोपार्जनका लागि सडकपेटी, मठ मन्दिर र चोकमा काम गर्न नदिएको भन्दै सोमबार माइतीघरमा प्रदर्शन गरेका छन्। उनीहरूले सम्मानजनक रोजगारीको व्यवस्था गर्न र रोजगार भत्ता स्वरूप प्रति महिना 20,000 रुपैयाँ उपलब्ध गराउन सरकारसँग माग गरेका छन्। सडकपेटी आश्रित दृष्टिविहीन नागरिकहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। काठमाडौँ महानगरले सडकपेटी, मठ मन्दिर र चोकहरूमा आफ्नो जीवनयापनका लागि काम गर्न नदिएको भन्दै उनीहरूले सोमबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा सडकपेटी आश्रित दृष्टिविहीन नागरिक सुदीप ओलीले सरकारले दृष्टिविहीनहरूको गाँस बास र कपासको ग्यारेन्टी नगरेको र उल्टै सडकमा व्यापार गरेर जीवनयापन गर्न नदिएको गुनासो गर्नुभयो। नगर प्रहरीहरूले आएर दमन गर्ने, दिनभर होल्डिङ सेन्टरमा थुन्ने र महिलाहरूमाथि अभद्र व्यवहार गर्ने गरेको उहाँले बताउनुभयो। राज्यले दृष्टिविहीनहरूलाई सडकपेटीमा मर्यादित रूपमा गरिखान दिनुपर्ने, योग्यता अनुसारको रोजगारीको व्यवस्था गर्नुपर्ने उहाँको माग छ।
आज बालेन सरकारले हामीलाई बाँच्न दिएन। बाँच्न किन दिएन? घाँस बाँस कपासको ग्यारेन्टी गरिदिएन। हामीले धुपहरू बेच्थ्यौँ, कतिले ओट मेसिनहरू राख्थ्यौँ बाटा सडक चोकहरूमा, मठ मन्दिरहरूमा, कतिले त कला गला देखाएर गीतहरू गाएर पनि सहयोग उठाएर खाने काम गरिरहेथ्यौँ। तर बालेन सरकारले त्यो हामीलाई दिएन। नगर प्रहरीहरू आएर दमन गर्ने, होल्डिङ सेन्टरमा लगेर दिनभरि थुन्ने, साँझ परेपछि छोडिदिने, होइन, महिलाका सुरल च्यात्तिने गरी पनि हातपात पनि गरिरहेका छन् नगर प्रहरीहरूले, होइन, हाम्रो एसपी विष्णुप्रसाद जोशीको नेतृत्वमा, होइन, त्यस्तो भएको छ। अनि अब त्यसैको विरोधमा अब राज्यले हामीलाई कि त गरी खान दिनु पर्यो, कि त बेरोजगार भत्ता महिनाको 20,000 दिनु पर्यो, कि त योग्यता र क्षमताका हिसाबमा काम दिनु पर्यो। जस्तै हातले गर्न सक्ने काम छन्, कति साथीहरू पढेका हुनुहुन्छ, लेखेका हुनुहुन्छ, उहाँहरूको लाइसेन्सहरू सिरानीमा छन्, होइन, त्यो अनुसार व्यवस्थापन गर्नु पर्यो र नपढेकाहरूलाई भत्ता र गर्न सक्ने काम दिनु पर्यो भनेर हाम्रो घाँस बाँस कपासका लागि यो आन्दोलन हो सर।
राज्यले आफूहरूलाई रोजगार दिन नसकेको खण्डमा बेरोजगार भत्ता बापत प्रति महिना 20,000 रुपैयाँ उपलब्ध गराउनु पर्ने उनीहरूको माग छ।